पाल्पाको रिब्दीकोट गाउँपालिका-१ ख्याहाका रामप्रसाद न्यौपानेले तरकारी खेती, अकबरे खुर्सानी र भैँसी पालन गरेर वार्षिक 10 देखि 15 लाख कमाउनुहुन्छ। 20 वर्ष सदरमुकाम तानसेनमा पत्रकारिता गरेर गाउँ फर्किनुभएका न्यौपानेको कृषि कर्ममा लागेपछि आर्थिक स्तर पनि सुधार भएको छ। 20वटा अस्थायी टनेलमा गोलभेडा कतै पाकेको छ, कतिपय टनेलमा भर्खर लगाउनु भएको छ भने कतै फल लागेको छ। घरमा 3वटा दुहुना भैँसी पनि छन्। आफ्नो जग्गा बाहेक वार्षिक 75,000 रुपियाँमा जग्गा लिजमा लिएर तरकारी खेती, भैँसी पालन र अकबरे खुर्सानी खेती गर्नुभएको छ।
मेरो यो वर्षको टार्गेट भनेको 12-13 लाख रुपियाँको म कृषि र पशुबाट त्यो कारोबार गर्छु भन्ने छ। अहिले ढुवानीको समस्याको लागि सहकारीले केही गाडी व्यवस्थापन गरेको छ। सहकारीले सङ्कलन केन्द्रको अवधारणा लिएर चाहिँ अहिले सङ्कलन केन्द्रको मार्फत कारोबार चलिरहेको छ।
रामप्रसादकी श्रीमती गीता गाउँकै विद्यालयमा थायी शिक्षक हुनुहुन्छ। बिहान बेलुकी श्रीमानलाई साथ दिँदै व्यवसायिक किसान दर्ज हुनुभएको छ।
तरकारी खेतीबाट राम्रै फाइदा हुन्छ, तर अलिकति थोरै हाम्रो प्राविधिकको समस्या छ।
गाउँमा उत्पादन भएको तरकारी बिक्रीका लागि प्रगतिशील राम जानकी कृषि सहकारी संस्थाले व्यवस्थापन गर्दै आएको छ। तरकारी खेतीका लागि थायी तथा अस्थायी टनेल निर्माण, सङ्कलन केन्द्र सञ्चालन, तरकारी खरिद तथा त्यसलाई बजार व्यवस्थापनमा समेत सघाएको छ।
मृग आउँछ, बनेल आउँछ, दुम्सी आउँछ, खरायोहरू आउँछन्। अब यिनी सबैले आक्रमण गर्छन्। मैले यो सेरोफेरोमा सबै चाहिँ बार बारेर टिन किनेर लिएर आएर चाहिँ सबै टिनले चाहिँ बारेको छु मैले, केही चाहिँ यहाँ पस्न नपाउने गरी।
हप्तामा 2 दिन आइतबार र बुधबारको दिन किसानले त्यहाँ ल्याउनुहुन्छ, त्यहाँ सङ्कलन गर्नुहुन्छ, हामी त्यहाँ नापतौल गर्छौँ अनि त्यहाँबाट तरकारी हामीले फेरि अगाडि सहकारीसँगै समन्वय गरेर हामीले चाहिँ तानसेनमा रहेको मिलन सहकारी संस्थासँग समन्वय गरेर त्यहाँ पठाउँछौँ।
रिब्दीकोट गाउँपालिकामा सञ्चालित कृषि परियोजना मार्फत अनुदान पाएपछि किसान थप उत्साही छन्। गाउँपालिकाको 70 र हेफर प्रोजेक्ट नेपालको 30% लगानीमा सञ्चालित परियोजनाको सहजीकरण ग्रामीण आर्थिक विकास सङ्घले गरेको छ। गाउँपालिकाका 1000 किसानले प्रत्यक्ष सेवा पाएको र बजार प्रणालीका संयन्त्र मार्फत 3000 परिवार लाभान्वित भएका छन्। रिब्दीकोट गाउँपालिकाबाट वार्षिक अकबरे खुर्सानी 5 करोडका साथै 3 करोड बराबरको तरकारी बुटवल, भैरहवा, तानसेन र पोखरासम्म निकासी हुने गरेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रिब्दीकोट गाउँपालिका, पाल्पा।